हेलो गाइस, welcome छ मेरो यस नयाँ ब्लगमा। चाहिँ आज चाहिँ दोधारा जाँदैछु। रेडी सेडी भएँ, नास्ता गरेको छैन, चाहिँ महेन्द्रनगरमै नास्ता गर्ने भनेको छु। र दाइ र म जाँदैछु। रोशन दाइ म चाहिँ मेरो चाहिँ लाइसेन्स छैन, बनाएको छैन, चाहिँ रोशन दाइको लाइसेन्स छ, त्यसैले रोशन दाइ र म जाँदैछु मामाको गाडीमा। अनि मामाको गाडी लिन जान्छु एकछिनपछि र रोशन दाइलाई उठाउन गइरहेको छु। रोशन दाइ उठ्नु भएको छ कि नै भनेर। हाम्रो रोशन दाइ भनेपछि भर्खरै उठेर दाँत माझिराख्नु भएको छ, चाहिँ देख्न सक्नुहुन्छ। चाहिँ आजको प्रोसेस आज एकदमै बबाल हुनेछ। आज ट्राभल पनि हुनेछ। र दोधारा धेरै भयो नगएको, 4-5 वर्ष भइसक्यो दोधारा नगएको। रोशन दाइ भर्खर उठ्नु भएको छ। अब जाने, अब गाडी लिन जान लाग्छु, जाउँ
गाडी लिइकन आइ। अहिले एकछिनपछि जा जा ल्याइकन कागज पनि ल्याइकन
ल। के भन्छन् भनेपछि ट्राफिक त भेटाउने होइन,
पूजापाठ गरे जाके ट्राफिक गर्ने
जल्दी गर्नु, जल्दी गर्नु, नुहाउनु गर्न ढिलो गरे आज काम गर्ने होला, त्यो काम जल्दी गर।
म नुहाउँछु, पूजा गर्छु, हिँड्ने।
फेरि गाडी लिन आइगयो गाडी तैँले हेर्न यहाँ म उठाएँ कि नै भन्दिनँ।
त्यो गाडी ल्याइकन आउनु गइहाल्ने। किन नउठ्ने, आज हल्का ढिलो भएको।
केटा बिहान बिबिएल खेल्न जाउँ भने त केटा त आज भोलि बिबिएल हो त, बैबा प्रिमियर लिग, बैबा प्रिमियर लिग भन्दै थिए। चाहिँ अब मामाको ममसँग गाडी माग्न जाँदैछु। सब्सक्राइब गर्नु होला मेरो युट्युब च्यानलमा। र यसरी नै आगामी दिनमा पनि तपाईँहरूलाई एकदमै रमाइला भ्लगहरू ल्याउने छु। र अहिले भनेपछि म मामाको पसलतिर लागेँ गाडी लिनु। मामा गाडी लिएर आइसकेको छु म घरमा। अब रोशन दाइ तयार भइरहेछ, त्यसपछि जाने दोधारा, बैबा टु दोधारा। लागेँ म दोधारा, रोशन दाइ र म take to travel in Baiba to Dodhara Chandani. हामी चाहिँ यहाँ के भन्छ क्याम्प पुगिसकेका छौँ। ल गाइस, दैजीको बाटो एकदमै बवाल रहेको छ। यता चाहिँ राम्रो छ, उता चाहिँ कस्तो छ थाहा छैन, यता चाहिँ राम्रै छ। रोशन दाई, मेरो युट्युब च्यानलमा न हेर्छन् त हेर्छन् त, त्यो के भन्छ त्यो सब्सक्राइब भन्ने गर्ने रहन्छन् दाइ यार। त्यसैले ल उहाँ दाइले पनि वेल्डर भन्नुभएको छ।
हो वेल्डर
हो, हाम्रो देशमा पनि यसरी विकास भयो भने जुन जेनजीको आन्दोलनले गर्दा पनि एकदमै आक्रोशमा नयाँ सत्ता चेन्ज भएको छ र यसरी नै धमाधम विकासको बाटोहरू पनि अगाडि बढ्दैछ। र हामीले पनि जेनजी भएर सबलाई सपोर्ट गर्नुपर्छ, देशलाई माया गर्नुपर्छ र आफ्नो देशमा सानो व्यवसाय भए पनि एउटा गर्नुपर्छ भन्ने एउटा मलाई हो आँट छ, हौसला छ। र म युवाहरूलाई त्यही नै भन्न चाहन्छु, जे गर्छौ आफ्नो देशमा गर, सानो भए पनि अब सत्ता बदलिसकेको छ र भोलिको दिनमा हाम्रो एउटा नयाँ नेपाल बनाऊ भन्ने कुरामा म सहमत छु।
भाइरल पुलबाट जाने हो।
नाइ कहाँबाट जाउँ भाइरल पुलबाट? गाइस भन्नुहोस्, कमेन्ट गर्नुहोस् भाइरल पुलबाट जाने। कतिको दाइ तेल हालेको पेट्रोल?
500को हाल्यो, ट्याङ्की फुल भयो, आधा लिटर, अब आधा लिटर झाला हो अप डाउन गर्नु। अनि ट्याङ्की फुल भएको देखिन
अपडाउन गर्न आधा लिटर मात्रै। टङ्की फुल गरिदिएको छु हामीले है, बाइकमा टङ्की फुल भइसकेको छ। चाहिँ हामीले अपडाउन गर्नको लागि आधा लिटर मात्रै खान्छ भन्नुहुन्छ दाइले। चाहिँ हामी चाहिँ यहाँ पुगिसकेका छौँ। महेन्द्रनगर कति टाढा छ दाइ?
आइसक्यो अब महिना।
आइसक्यो महेन्द्रनगर है गाइस। कमेन्ट गरौँ, लाइक गरौँ, सब्सक्राइब गरौँ। आइसक्यो महेन्द्रनगर। यता चाहिँ बाटो चाहिँ चौडा रहेको छ। हाँस्छ नि त दाइ या तैँले देखिन, बिहा नभएर रहेछ नि दाइ, त्यसरी हाँस्यो भने बिहा भए तपाईँ कोही हाँस्न पाउन्न, किनकि भाउजू कन्ट्रोल गरिहाल्नुहुन्छ।
को हाँसे?
दुईवटी केटी गएको थियो नि त।
तैँले भुलो बनाउनु देखेर हाँसे।
ए मलाई मेरो सब्सक्राइबर होला नि त महेन्द्रनगरमा पनि।
अस्ति म एउटाले भनेको थिएँ म पनि महेन्द्रनगरमा हजुरलाई फलो गरेको छु भनेर। बिपिएल पनि हो दाइ, यहाँ गाडीको बिपिएल चलाएर रहेछ। हाम्रो बैबामा बैबा प्रिमियर लिग चल्या, यहाँ बिपिएल गाडीको रहेछ चल्या रहेछ टुर्नामेन्ट।
कहाँ कहिलेको टिमबाट खेल्छ? कहिलेको टिमबाट खेल्छ?
के गर्नु, झुलुङ्गे पुल जाउँ? आउँदाखेरि भाइरल पुल आउनु, जाँदाखेरि झुलुङ्गे पुल जाउँ।
झुलुङ्गे पुलबाट जाने होइन,
किन?
डर लाग्दो भएको पुलमा हल्लिन्छ।
ए भाइरल रोड जाउँ नि त। महेन्द्रनगर बजार छ कि कता हो अगाडि? ए यहाँ चाहिँ म आया हुँ रोशन दा अस्ति। के भन्छन् र यहाँ जिल्ला प्रशासन कार्यालय यतै हो न?
त्यहाँनिर
यता जिल्ला प्रशासन कार्यालय अस्ति म नागरिकता बनाउनको लागि आएको थियो यहाँ प्रशासन कार्यालयनिर। अस्ति नागरिकता बनाउन आएको थिएँ कि दाइ। पहिला जुन मलाई एक्साइटिङ लाग्थ्यो नि त, अब अरे मैले कस्तो हुन्थ्यो कि पहिला कुनै नयाँ ठाउँ जान लागि रातभरि निन्द्रा नलाग्ने भयो कि। आजभोलि जुन धनगढी बसाबाट हल्का म्याच्योर भयो नि त हल्का, अब त्यस्तो लाग्छ कि कोही पनि यस्तो लाग्दैन कि हल्का।
लागेन।
त्यस्तो पहिला भनेपछि हल्का यार भोलि के कहाँ कस्तो ठाउँ होला कस्तो होला भने निन्द्रा रातभरि निन्द्रा नलाग्ने। र स्कुलबाट पिकनिक लग्ने भयो नि त, लगेपछि चाहिँ निन्द्रा पनि नलाग्ने हो कि भोलि यार कस्तो ठाउँ होला भन्ने रातभरि सोच्ने भयो कि, कल्पना गर्ने भए त्यस्तो हुन्थ्यो। आजभोलि भनेपछि त केही हुँदैन त्यस्तो यार।
ट्राफिक बस्थ्यो के, तिनवटा लेभल पार गरेर आयौँ।
तिन ठाउँ ट्राफिक बस्थ्यो, 3 लेभल पार भयो ल।
अब फाइनल लेभल छ, अब यहाँतिर बस्छ क्या एउटा, यहाँ फाइनल गरेर भने भयो सक्यो।
ए फाइनल लेभल। ए ए ल है, ट्राफिकले भेटाएको छैन अहिलेसम्म, चाहिँ फाइनल लेभल छ, अगाडि पनि नहोस् भन्ने कुरा गर्छु। ल गड ब्लेस you. महेन्द्रनगरको विमानस्थल कहाँ पुगेको छु दाइ?
रेस
ए
रेस गर, race
Mahakali
viral road.
Viral road हो। ए गाइस हामी भाइरल रोड पुगिसकेका छौँ है। एकदम सब्सक्राइब गर्दै गरे हम। वाह यार what a scene यार। ल है भाइरल रोड पुगिसकेका छौँ हामी है। यता चाहिँ झुलुङ्गिया पुल, हाम्रो झुलुङ्गिया पुल छ।
हावा
ल है हामी पनि भाइरल रोड पुगिसकेका छौँ। हेर्नुहोस् गाइस यहाँ अगाडि फोटो खिचिरहेका छन्। के कहाँ भन्दैछ, कहाँ छ? ए मेला मेला होला। कहाँ दोधारा पुगे?
यहाँ आउँछ आउँछ पुरो पारेको दोधारा हो
ए कति नम्बर हो यो?
यो चाँदनी हो।
चाँदनी हो। यहाँ नास्ता गर्न लागि बसेको छौँ, दोधारा पुगिसकेका छौँ। अनि यहाँ नास्ताको लागि बिहान के खाएर आएको थिएन, चाहिँ दोधारामा बसिरहेको छु नास्ताको लागि।
चाहिँ यो हामीले नास्ता खाएको पसल, नास्ता खाएर अब दिदीको घरतिर जाँदैछु। हाम्रो भान्जीको स्कुल त्यो स्कुल हो भान्जीको। बाटो जस्तो त्यस्तै हो पहिलाको पनि, के सुधार भएन। पहिला पनि यस्तै थियो बाटो, 5 वर्ष अगाडि नै, 5-6 वर्ष अगाडि आउनु बाटो पनि यस्तै थियो, अहिले पनि बाटो यस्तो भयो, सुध्रिएको छैन। दोधार चाँदनीका नेतालाई म भन्न चाहेँ, कृपया यहाँ बाटो बनाइदिनु होला। म दोधार चाँदनीलाई पनि अनुरोध गर्न चाहन्छु, हेर्नुहोस् बाटो कस्तो खराब छ, बाटो बनाइदिनु होला। सवारी साधनमा दुर्घटना हुने सम्भावना बढी हुने गर्छ। हुसेन दाइ, तपाईँलाई मसँग आएर कस्तो फिल भइरहेछ?
राम्रो लागिरहेको।
वाह, राम्रो लागिरहेछ, एकदमै बबाल रमाइलो इन्जोयमेन्ट भइरहेछ। जोसँग मसँग साथ गर्छ नि बिन्दास हो क्या मान्छे, कुलमा बनाइदिन्छु मान्छेलाई, कुल बनाइदिन्छु गाइस। तपाईँ पनि लाइक गर्नुहोस्, तपाईँलाई पनि म कुल बनाइदिन्छु। माइजू माइजू त्यहाँ अगाडि म यो बाटो
यहीबाट।
यो बाटो पनि जान्छ नि त, त्यहाँबाट हल्का अप्ठ्यारो छ, झुलुङ्गे पुल पनि आउँछ नि त्यो बाटोबाट। भयो यता ऊ के अरे कान्छी बजीको माइतो कता हो, कति नम्बर हो?
ए कहिलेको?
अँ कान्छीमाई बजेको के हाम्रै।
ऊ पर।
अँ त्यता पनि गएको थिएँ रातिखेरि पुरा डिजे हेर्न, त्यही बेला भिना जस्तो लगाएको थियौँ कि डिजे हेर्न, सब दोधारको मामा एक रातमा कोही छोडेन।
कता हो?
म पनि बिर्सिहालेँ, यतै घुमाउने अगाडिबाट हो कताबाट बाटो थाहा पनि छैन मलाई। अगाडिबाट अगाडि अझ अगाडि होला, अगाडिबाट घुमाउनुपर्छ, यहीबाट जानुपर्छ। खाएर चाहिँ दिदीको घरबाट भान्जीलाई लिएर, भान्जी ल्याएर त मामा घर जाने आमा चाहिँ भान्जीलाई लिएर घरतिर लागिरहेको छु। खानासाना खाएर रेस्ट गरेँ यहीँ चाहिँ यहाँबाट